तर कतिपयले महानगरपालिकासँग निहु खोज्दैछ सडक विभागले भनेर पनि भनेको छ।
ठिक छ, जनताले हेरिरहेका छन्, जनताले मूल्याङ्कन गरिरहेका छन्, हामी काम गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ, हामी दिन रात नभनिकन लडेर भिडेर हिँडेर खाइ नखाइ गरेर तपाईँको बिहानदेखि बेलुकासम्म फिल्डमै बसेर जनताका समस्याहरू सम्बन्धित ठाउँमा पुर्याउँदै भन्दै हिँड्दै गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीलाई डर छैन। हामीले भ्रष्टाचार गरेका भए, अनियमितता गरेको भए, नराम्रो काम गरेको भए पो डराउँथ्यो।
मान्छे तपाईँहरू डराएर पछाडि हट्ने मान्छे होइन, चाहे सडक विभाग होस् चाहे जोसुकै होस्।
गल्ती नै गरेको छैन, गल्ती नै गरेको छैन, किन डराउने, कोसँग डराउने? तपाईँ पनि यो देशको नागरिक, म पनि यो देशको नागरिक, उहाँको पनि यो नेपाल, उहाँको पनि मेरो पनि, माग्न पनि जानेका छौँ। तर गल्ती नै गरेका छैनौँ, केही नराम्रो कामै गरेका छैनौँ भने तैँले घोडा टेक्नुपर्छ, तँ निहुरिनुपर्छ, तँलाई निहुराउँछौँ भनेको भरमा हामी निहुरिने मान्छे हो र?
बाँस हो र तपाईँहरू होइन,
धानको बाला होइन हामी,
धानको बाला नि होइन, बाँस पनि होइन, बाँस पनि चाहिँ
केही पनि लच्किन्छ। हामी धानको बाला जस्तो गरेर शिर त्यस्तो निहुराएर हिँड्ने मानिसमा पर्दैनौँ।
यो सडक विभागले चाहिँ सबी भनेर प्रत्येक पोलहरूमा गल्लीहरूमा लेखेको छ। यो बारेमा तपाईँले चाहिँ गतिलो आवाज उठाउनु भयो नि त हिजो, के हो यसको वास्तविक?
एउटा कुरा के हो भने हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्ने भनेर नै हामीलाई जनताले मत दिएर तपाईँहरूले अन्याय गर्नुहुन्न, तपाईँहरू हराउनु हुँदैन, तपाईँले जहिले पनि जनताको लागि सम्बन्धित निकायहरूलाई झकझकाउनुहुन्छ, सम्बन्धित ठाउँमा पुगिदिनुहुन्छ, जनताले बोलाएको बेला उपस्थित भइदिनुहुन्छ भनेर भोट हालेका हुन्। त्यसैले गर्दाखेरि म पनि त्यो कुराहरू आइसकेपछि चकित परेँ, हेरेको हेरै भएँ। अनि त्यसपछि अब मेरो क्षेत्राधिकारभित्र भएका मैले जहाँबाट निर्वाचन जितेँ त्यहाँको अवस्था चाहिँ के रहेछ भनेर मैले फिल्ड भिजिट गरेँ। फिल्ड भिजिट गर्दाखेरि त तपाईँको पोलै पछि सबी यहीँ लेखेको छ, त्यहीँ सबी लेखेको छ, अलिकति पर सबी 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 लेखेको छ। त्यो त हेर्दै मलाई त हैरान लाग्यो, बुझ्नुभयो भयो। एउटा कुरा त्यो भयो। र हिजो हामी जुन ठाउँमा बसेर कोटेश्वरको चोकमा जुन ठाउँमा बसेका थियौँ त्यो फुटपाथ काठमाडौँ महानगरपालिकाले बनाएको थियो। मैले त्यहाँबाट लाइभ त्यो ठेक्का पाउने जो ठेकदार हुनुहुन्छ राजु दङ्गा, उहाँसँग पनि तपाईँको मैले ती मिडियाकै सामु मैले लाउड स्पिकर पारेर कुरा गरेको थिएँ, तपाईँ मिडियामा हुनुहुन्छ। यो हामीले फुटपाथ काठमाडौँ महानगरपालिकाले बनाएको, अनि यो कसरी सबी भयो भनेर मैले उहाँसँग पनि जानकारी दिन खोजेको थिएँ।
हो हो
उहाँले मलाई जानकारी के दिनु भने हामीले काठमाडौँ महानगरपालिका अन्तर्गत कोटेश्वर, त्यसपछि गैरी गाउँ विभिन्न ठाउँमा चाहिँ हामीले यो 6 करोडको टेन्डर परेको भनेर उहाँको कम्पनीको नाम पनि केएनके समथिङ तपाईँको त्यो यो म भन्न पनि किनभने यो भन्नु पनि पर्छ, किनभने यो भनेन भने तपाईँको के हुन्छ भने यसको मेसेज ती ऊ जाने भएको भएर अहिले मैले यहाँ हिजो फेसबुकमा त राखेको छु होइन, तर यस्तो ती यो ती केएनके समथिङ त्यसपछि समथिङ अब उहाँ मैले ठेकेदारसँगै हिजो लाइभ बोलेको छु।
हो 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 हो
अनि उहाँले हामीले यो ठेक्का गरेको केएनके जेबीले, अनि यो कसरी चाहिँ त्यो भयो भन्ने कुरा उहाँले पनि गर्नुभयो।
हो
अनि मैले भने यो फुटपाथ काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ, महानगरपालिकाको खर्चमा बनिरहेको छ, तर त्यहाँ चाहिँ तपाईँको बोर्ड के अरे पिल्लरै पछि सबी छ भनिसकेपछि त्यो कुराहरू पनि हामीले बाहिर लिएर आउनलाई सफल भयौँ। र अरू कुराहरू पनि हामीले बिचमा भएका सडक विभागले गर्न पर्ने कामहरू के कस्ता कामहरू होइन, जस्तै त्यो कोटेश्वर चोकमा आकाशे पुल, गौशाला चोकमा आकाशे पुल, विभिन्न ठाउँमा पेप्सीकोलामा आकाशे पुलका कुराहरू, यो कुराहरूलाई पनि हामीले सँगै जोडेर लिएर गएका थियौँ।
हो
त्यसैले गर्दाखेरि हामीले समस्या देखाइदिने हो, यसको मतलब समस्या देखाउँदै माथि यो मेरो विरोधी भयो, यो मेरो पछाडि लाग्यो भन्ने कुरा होइन। त्यो समस्या देखाइदिन पायो भने त्यहाँ जानकारी पुग्यो भने कमसेकम उहाँहरूले काम गरिदिनुहुन्छ र जनतालाई त्यो सहजीकरण हुन्छ भनेर हामीले बोलेका थियौँ। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरू लेख्नुभन्दा उहाँहरूले त्यो चक्रपथको बाटो, जुन चक्रपथ कलङ्की तपाईँको बाटो छ, चक्रपथको बाटोमाथि चक्रपथदेखिबाट कलङ्कीदेखिबाट भनौँ अझ विशेष गरेर कलङ्की बालाजु महाराजगञ्जको बाटोमाथि अझ उहाँहरूले हामी चाँडोभन्दा चाँडो काम गर्छौँ भनेर त्यस्ता ठाउँमा गएर त्यो सडक विभागको नाम लेख्नु भएको भए त्यो बरु राम्रो हुन्थ्यो होला। त्यो 12 वर्ष भइसक्यो त्यो बाटो बन्न सकेको पनि छैन।
हो।
जनताले कति दुःख पाएका छन्, कति धुलो खाएका छन्, कतिका स्वास्थ्य बिग्रेका छन्। त्यसैले गर्दाखेरि हामीले गलतलाई गलत र सहीलाई सही भनेर हामीले त्यो दुधको दुध पानीको पानी छुट्याइदिएका।
भनेपछि पैसा बढी भयो, 6 करोड झ्वाम पारिसक्यो यिनीहरूले त्यो सबी लेखेर।
अब त्यो पहिला पहिला तपाईँलाई थाहा छ हाइवेको बाटोमा तपाईँको एउटा रातो रङ पनि लगाइएको थियो, बसहरू त्यो द्रुत बस भनेर चलाउनु खोज्यो।
हो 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 द्रुत बस, द्रुत बस।
त्यो द्रुत बस कहाँ छ, त्यसले के गरिरहेको छ, म त बाटो यो अवस्थाको छ। अब त्यो बाटो हेरेर हामीले त्यो मापदण्ड तयार गरेर खास त्यो कुरा गर्नुपर्ने थियो। त्यो पनि 2-4 करोड हामीले त्यत्तिकै त्यो खनायौँ बाटोमा होइन, किनभने यो पैसा भनेको तपाईँको करको पैसा पनि हो, मेरो करको पैसा पनि हो, हामी 3 करोड नेपाली जनताको करको पैसा हो। कसैले पनि दुरुपयोग गर्न पर्ने छुट कसैलाई पनि हुँदैन। त्यसैले गर्दाखेरि त्यो द्रुत बस भन्ने कहाँ छ? अब मैले हिजो सडक विभाग डिभिजन बहरमलको हाकिम साहबको कुरा पनि सुनिरहेको थिएँ।
हो हो
अब उहाँले अहिले चलिरहेको छ, देख्नु भएको छैन भनेर पत्रकारलाई पनि भनिरहनु भएको थियो। त्यसैले गर्दाखेरि अब कहाँ चलिरहेको छ, कसरी चलिरहेको छ, कहाँ जाममा परेको छ, कि त्यसको लागि त हामीले छुट्टै मापदण्ड बनाउनु पर्ने थियो, छुट्टै हामीले बाटो बनाउनु पर्ने थियो कि भन्ने कुरामा जानुपर्छ। हामी हच्चाको भरमा जसले जे भन्यो त्यो हिसाबमा हिँड्यौँ भने त्यसले राम्रो गर्दैन।
भने
त्यस्ता कुराहरू त्यो अरू विभिन्न अरू खर्चमा हामीले त्यसलाई जोडेर होइन, डिभाइडरहरूमा रङ लगाउनेदेखि लिएर अरू जस्तै त्यहाँ भएका पोलहरूलाई हटाउनेदेखि लिएर जनतालाई सहजीकरण गरिदिनेदेखि लिएर, त्यो पोल भनेपछि विद्युत प्राधिकरणसँग जोडिएको छ, सडक विभागको रोडको बिचमा छ, विद्युत प्राधिकरणलाई पत्र पठाएर तपाईँहरूका कारणले गर्दाखेरि जनताले यहाँ दुःख पायो भनेर विद्युत प्राधिकरणसँग सहजीकरण गर्ने, केही कुरा गर्न लागेको रहेछ भने काठमाडौँ महानगरपालिकालाई जानकारी दिने होइन, स्वीकृति त लिनुपर्छ होला नि त। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने जानकारी पनि केही पनि छैन। हिजो अब हामीले पैदल हिँड्नेदेखि लिएर सबै हरेकसँग सोध्यौँ यो भनेको के हो भनेर हरेक मान्छेले तपाईँको ती धेरैले सोध्नुभयो क्या। हो, त्यो हिसाबले गर्दाखेरि यो कुरामा सडक विभागले त्यसरी लेख्नुभन्दा जनताको करको पैसा अरू राम्रो चिजहरूमा सदुपयोग गर्नुभएको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
भनेपछि त्यति लेखेको भरमा 6 करोड सके कि यिनीहरूले मेरो काले काले मिलेर खाउँ हो हो हो
होइन, 6 करोड त पैसाको डाटा त निक्लेको छैन, त्यसको 6 करोड भनेर त मलाई थाहा छैन, थाहा नभएको कुरा। 2-4 करोड ती 3 करोड चान्चुन ती पहिला जुन यो तपाईँले भनेको जस्तो द्रुत बस जुन त्यो रोडमा लगाएको थियो त्यसमाथि गरेको हो।
हो हो
अब यसको त हिसाब किताब कति के भनेर अब निक्लिन बाँकी होला अझ।
होइन, त्यो लेख्ने बित्तिकै बाटो सबै पिच हुँदो रहेछ कि त्यो चाहिँ सफा हुँदो रहेछ होइन कि किन लेखाएर रहेछ त्यो? खास लेखेर के भयो, नलेख्दा के भयो?
खै उहाँहरूले यो चिज हाम्रो हो, यो चिज तेरो हो भनेर छुट्याएको हो कि अब यो चिज हामीले गर्ने हो भनेर भनेको हो कि होइन। अब त्यस्ता हजारौँ ठाउँहरू खाल्टाखुल्टी भएका बाटाहरू म देखाइदिन्छु उहाँहरूलाई, बरु त्यस्तो पैसाहरू खाल्टाखुल्टी भएका होइन, विभिन्न ठाउँमा स्ल्याब नभएका त्यस्ता ठाउँमा हामीले खर्च गर्न सक्यौँ भने जनतालाई सहजीकरण हुन्छ।
हो हो।
त्यसैले गर्दाखेरि त्यो त गलत गर्नुभयो
जस्तो यो न्युरोलाई विवाद भइसकेपछि महानगरको मेयरलाई काउन्टर हानेको है भनेर पनि हामीले कतिपयले बुझेको छ नि त विश्लेषण।
हो। धेरैजनाको कुरा त्यो छ। अब यस्तो हो, फेरि यो कहीँ छैन, फेरि यो फेरि कहीँ छैन, काठमाडौँ महानगरपालिकाभित्र मात्र छ।
के हो त वास्तविकता? साँच्चीकै पाराबार हो, पानी बाराबार हो यिनीहरूको? हो
म हिजो ललितपुर पनि गएँ है, भक्तपुर पनि सोधेँ होइन, काठमाडौँ महानगरपालिकाभन्दा बाहिर पनि सोधेँ।
ए अँ
काठमाडौँमा त अरू नगरपालिकाहरू पनि छ नि त होइन, नागार्जुन नगरपालिका छ, बुढानीलकण्ठ नगरपालिका छ, त्यतातिर पनि छ कि छैन भनेर सोधेँ, फेरि त्यतातिर रहेन रहेछ, हाम्रै भित्र मात्र रहेछ क्या।
ओहो,
भनेको मतलब कि यसमा केही न केही कारण त छ,
दालमा कुच काला है।
दालमा कुछ काला है भनेको जसरी उहाँहरूले कमसेकम सहजीकरण गरेर स्वीकृति लिएर, अझ काठमाडौँ महानगरपालिकाहरू त विभिन्न ठाउँमा होर्डिङ बोर्ड हटाउँदै त्यस्ता ठाउँहरूमा लेखेका पम्पलेटहरू तपाईँको हटाइएको छ, निकालिएको छ, जरिवाना गरेको छ, तपाईँहरूकै मिडियामा आएको छ, अफिस अफिसमा काठमाडौँ महानगरपालिकाको प्रहरीहरू पुग्नु भएको छ, जरिवाना गरेको छ भनेपछि अनि त्यस्ता कुराहरूमा सोधखोज गर्नुपर्छ कि पर्दैन, जानकारी दिनुपर्छ कि पर्दैन, स्वीकृति लिनुपर्छ कि पर्दैन, भन्नुपर्छ कि पर्दैन?
धेरै मान्छेलाई कारवाही गरेको छ यहाँ। हो
एकैचोटि सबैतिर आइसकेपछि तपाईँहरूको मिडियामा पनि आयो, पब्लिकले पनि बोल्न थाले, त्यसपछि थाहा भयो नि त। हो, त्यो हिसाबले गर्दाखेरि कुनै केही कार्य गर्नुभन्दा अगाडि सम्बन्धित निकायलाई चाहिँ तपाईँको जानकारी दिनुपर्ने थियो। त्यो कुराहरूमा चाहिँ उहाँ सडक विभागहरू धेरै चुक्नुभयो।
होइन, सर्वोच्च अदालतले फैसला गरिसकेको छ, बाटोको पोलहरूमा भित्ताहरूमा कुनै पनि चाहिँ प्रचार पम्पलेट टाँस्न पाइँदैन भनेर सर्वोच्च अदालतले यसअघि नै फैसला गरिसकेको।
त्यही त, त्यो गर्न पाइँदैन
अदालतकै चाहिँ यहाँ मानहानि हुने उल्लङ्घन भयो, स्थानीय सरकारलाई नमानेको जस्तो देखियो।
हो। अब त्यो त्यही त भन्दैछु, त्यस्तो कुरा ती बाटो बिग्रेका, धुलो उडेका, खाल्टाखुल्टी भएका त्यस्ता ठाउँहरूमा गएर काम गरिदिनु भएको भए त्यस्ता पैसाहरू जस्तै द्रुत बसका त्यो जुन चाहिँ छ त्यो रातो चिन्ह जुन लगाइएको छ, त्यस्ता कुराहरू ती जनतालाई अनुभूति हुने ठाउँमा जहाँ खाल्टाखुल्टी सडक विभाग अन्तर्गत पर्छ त्यस्ता ठाउँहरूमा, अहिले मैले भनेको त्यस्ता स्ल्याबहरूमा, अब जस्तै यो कोटेश्वर चोक तपाईँलाई भने मैले पेप्सी कोला, त्यसै विभिन्न ठाउँमा आकाशे पुलहरू छैनन् त्यस्ता ठाउँमा सहजीकरण गर्ने, त्यस्ता ठाउँमा बजेटहरू हाल्ने, त्यस्ता ठाउँमा ताकेता दिने, सडक विभागले गर्ने कामहरू भनेको त त्यो हो नि त।
हो
जनतालाई कसरी हुन्छ सडक दुर्घटनाबाट बचाउने हो।
होइन, आफ्नै कार्यालय अगाडि बढेको पुवाल होइन?
सडक विभाग भनेको विभाग मात्र होइन, सडक विभाग भनेको सडक विभागमा कोही पनि नागरिक दुर्घटना नहोस्, कोही पनि नागरिक दुर्घटना नहोस्।
हो हो
अस्ति हामीले तपाईँको कोटेश्वर चोकको भिडियो पनि खिच्यौँ होइन, एकचोटिमा 200-300 जना मान्छेले कोटेश्वर चोकमा बाटो काट्यो होइन, हो कि भन्नुहोस् त?
हो हो
त्यस्तो ठाउँहरूमा चाहिँ हामीले आकाशे पुल बनाउनु पर्ने थियो कि थिएन? सम्बन्धित निकायलाई हामीले सडक विभागले पत्र पठाउनु पर्ने थियो कि थिएन? सडक विभाग भनेको त सडकमा हिँड्ने जनता पनि त सुरक्षित हुनु पर्यो नि त, त्यो पनि त दायित्वभित्र त पर्छ होला नि त। कोटेश्वर चोकको दृश्य एकचोटि देखाइदिनुहोस् न, तपाईँको मिडियामा अलिकति खिच्नु भएको छ, यही सँगै हालेर देखाइदिनुहोस् न, कमसेकम पुग्छ कि सम्बन्धित ठाउँमा। हामीले त भनेका भनेछौँ, बिच बिचमा पोल छन् बत्तीका, विद्युत प्राधिकरणले त्यो हेर्ने कि नहेर्ने, हामीले त समस्या दर्शाइदिने हो, समस्या भनिदिने हो।
हो
जनतालाई गाह्रो भयो, जनतालाई समस्या पर्यो, दैनिक दुर्घटना भयो, राम्रो काम गरेको बेला हामीले फेरि स्याबासी पनि दिएका छौँ, भनेका पनि छौँ। सुरक्षा बार हाल्दाखेरि तपाईँको सडक विभागलाई हामीले धेरै धेरै धन्यवाद पनि दियौँ नि, दिएनौँ? दियौँ नि।
हो
गरेको कुरालाई त हामी फेरि सम्मान पनि गर्छौँ। तर यहाँनिर तपाईँहरूको कमी कमजोरी छ, यो कमी कमजोरीमाथि तपाईँहरूले चाँडोभन्दा चाँडो पहल गरेर जनतालाई सहजीकरण गरिदिनुपर्छ है, यस्ता यस्ता विषयहरू चाहिँ उठाउनुपर्छ है, कुन चाहिँ सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो, यसलाई चाहिँ सबैभन्दा पहिला ध्यान दिनुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो माग हो क्या। जहाँबाट 300-400 जना मान्छे बाटो काटिरहेको छ, बिचरा ट्राफिक त्यही बिचमा बसेको छ, पुलिस हाम्रो सैसाब कोर्सो चोकमा तपाईँलाई थाहा छ, त्यहीँ त्यस्तो एक्सन त कति हुन्छ हुन्छ यहाँ।
अस्ति एक्सिडेन्ट भयो हाम्रो सैसाबको होइन,
त्यहीँ तपाईँको हाम्रो सामुदायिकको प्रहरीहरू दिदीबहिनी दाजुभाइहरू बसिरहनु भएको छ, ट्राफिकको दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ, कति रिक्समा काम गरिरहनु भएको छ। त्यो कोर्सो चोकमा त्यो हरेक ठाउँको अवस्था त्यस्तै छ भनेपछि हामीले यस्ता कुराहरूलाई दिएर ध्यान दिएर बच्चा पढ्ने बालबालिकाहरू, 4-5 पढ्ने बालबालिकाहरू चाहिँ तपाईँको त्यो बाटो काटिरहेका छन्, त्यस्तो ठाउँहरूमा चाहिँ ध्यान दिएर हामीले त्यहाँ के गर्न सकिन्छ, कसरी जनतालाई सुरक्षित बनाउन सकिन्छ, कस्ता राम्रा काम गर्न सकिन्छ भनेर त्यसरी जान पर्ने काममा अब उहाँ हामी हिँड्छौँ एउटा बाटो, यो गर्नुपर्छ है भनेर भन्छौँ, उहाँहरू हिँड्नुहुन्छ एउटा बाटो, बुझ्नुभयो कि भएन?
के भन्नु त यसलाई? महानगरपालिकाले अब मेटाउँछौँ हामी भन्नुभएको छ नि।
अब त्यो त यस्तो नि, अब न्यु रोडको दृश्य हेरेर न्यु रोडमा चाहिँ कतिजना काम भयो, एकैछिनमा भयो।
हो।
कर्मचारी पनि कति चाँडो झरेको हो, त्यसपछि त्यो रोलर कति चाँडो लागेको हो, पिच कति चाँडो भएको हो, प्रिमियम कति चाँडो झरेको हो, ग्राभिल कति चाँडो झरेको हो। म त अचम्म परेँ एकछिन त त्यो भिडियो हेर्दाखेरि त म विदेशतिर छैन कि क्या हो, ओहो यो त विदेशमा राति हिँड्दा राति पाल परेको, भोलि बिहान हिँड्दाखेरि चाहिँ सबै सामसुम भएर टलक्क भइसक्छ क्या विदेशतिर। त्यस्तै बनाउनु लागेको छ क्या, सडक विभाग एक्टिभ हुनु लागेको छ ल है भने जस्तो लागेको थियो। हरेक ठाउँको उहाँहरूलाई म कतिवटा भिडियो देखाइदिएँ, कतिवटा फोटो देखाइदिएँ। त्यही बालकुमारीको तल त्यहाँ तपाईँको त्यो सडक विभाग अन्तर्गत पर्छ, त्यो स्ल्याब गएर नयाँ पत्रिकादेखि लिएर विभिन्न पत्रिकामा पनि आएको थियो। विभिन्न ठाउँमा मसँग अहिले पनि भिडियो छ, त्यहाँ गाडी फस्यो भनेर आइरहेको छ। हाम्रो ध्यान भन्ने त्यतातिर हुनुपर्छ। त्यसैले गर्दाखेरि कसैले कसैलाई हामीलाई फ्लप बनाउन खोजाएर जनताले बुझेका छन्, मेयर साहबलाई त जनताले बुझेका छन्, कसरी काम गरिरहनु भएको छ जनताले मूल्याङ्कन गरिरहेका छन्। आज सबैभन्दा बढी त हाई हाई हुनुहुन्छ, त्यो त जनताले मूल्याङ्कन गरिरहेका छन्। अरूले गर्छन् गर्दैनन्, पार्टीमा लागेका मान्छेले के गर्छन् त्यो उसको कुरा हो। तर जनताले के गरिरहेका छन्, जनताले कसरी माया गरिरहेका छन्, जनताले कसरी सपोर्ट र साथ दिइरहेका छन्। हरेक नेताहरूले तपाईँको ती इन्द्र जात्रामा तपाईँको
होइन, अब यसलाई कसरी डिफेन्स गर्नुहुन्छ? महानगरपालिकाले कानुनमा छैन, नियममा छैन, हामी मेटाउँछौँ भनेर भन्नुभएको
होइन त्यो त अब महानगरपालिकाले तपाईँको अदालती प्रोसेसको लागि के कुरिरहेछ भन्ने मैले सुनेको छु।
छ। हो।
अब किनभने मैले नै ठ्याक्कै गएर त्यो रङ लगाएर मेट्ने हो, त्यो रङलाई छोपेर मेट्ने होइन। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो जानकारी आएपछि सम्बन्धित निकायले त्यसको विषयमा चासोपूर्वक हेरिरहेको छ। हिजो काठमाडौँ महानगरपालिकाको प्रवक्ताजीले पनि कोही खबरमा बोलेको पनि मैले सुनेको थिएँ। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरू गर्न कुनै कुराको स्वीकृति लिनुपर्छ। तर काठमाडौँ महानगरपालिकाले स्पष्ट भनेको छ, त्यस्ता बोर्ड, त्यस्ता पोलहरूमा कुनै पनि पम्पलेटहरू, कुनै पनि भित्ता लेखनहरू त्यस्तो चाहिँ चल्दैन, हुनु हुँदैन भनेर काठमाडौँ महानगरपालिका धेरै अरू सङ्घ संस्थाहरूलाई पनि जरिवाना गराएको छ। काठमाडौँ महानगरपालिका चुप लागेर चाहिँ बस्दैन।
यसमा अलिक विवाद देखिने बढ्ने देखियो नि त, यहाँनिर पानी बारम्बार हुने जस्तो देखियो नि त।
पानी बराबर भनेर राम्रो काम गर्नुहोस् भनेको पनि पानी बराबर हुन्छ, तपाईँहरूलाई सम्झाएको पनि बराबर हुन्छ र काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई सम्झाएको
होइन, काठमाडौँ महानगरपालिकाले सम्झाउने लगेर धुलो थुपार्दै उता गएर सडक विभागले फेरि चाहिँ नि दुनियाँ दिवाना चाहिँ यो चाहिँ नौटङ्की नाटक गर्ने हो।
त्यो धुलो जसरी फाल्यो भन्नुभयो नि तपाईँले, त्यो चक्रपथको बाटो चाहिँ बन्नु पऱ्यो भनेको हो क्या।
हो, साङ्केतिक विरोध यसलाई।
चक्रपथको बाटोलाई धेरैचोटि मेयर साहबले लेख्नुभयो, हाम्रो त्यहाँ तपाईँको त्यो यो माता, यो काठमाडौँ महानगरपालिकाको माताभित्र पर्दैन है यो चक्रपथको बाटो भनेर त्यहाँ बोर्ड पनि राख्यो, त्यो बोर्ड पनि हटाइयो, हरायो भनेर पनि तपाईँको प्रहरीमा त महानगरपालिकाले उजुरी दिएको छ नि।
हो हो हो।
भनिसकेपछि हामीले धेरैचोटि पहल गरेर धेरैचोटि भनिसकेपछि अनि केही सिप नलागेपछि जनता धुलो खान कति गाह्रो रहेछ जनताको लागि। जनता यो अवस्थामा पुगिसके, त्यहाँको व्यापार चलेको छैन त्यो चक्रपथ तपाईँको बालाजु जाने बाटोमा, स्वास्थ्य बिग्रियो, पसलहरू लत्ता कपडाका पसलहरूको सामग्रीहरू सबै बिग्रिन थाले, भाडा लाग्न छोडे, सबैभन्दा ठुलो कुरो स्वास्थ्य बिग्रिन थाल्यो, जाम पर्न थाल्यो, एक्सिडेन्ट हुन थाल्यो, फुटपाथ छैन, हरिबिजोग भयो, अब पानी पर्ला हिलामे हुन्छ, त्यहाँ अहिले स्केटिङ खेले जस्तो हुन्छ। हेर्नुहोस् त, स्केटिङ खेल्न विदेशमा चाहिँ तपाईँको यो बनाउनु पर्छ, हाम्रो त अहिले एकछिनपछि त्यहीँ स्केटिङ हुन्छ हो। त्यो हिसाबले गर्दाखेरि त्यो बनाउनुहोस् भनेर ताकेता पनि त गरेका थियौँ हामीले, भनेका पनि थियौँ, तपाईँहरूको मिडियाबाट बोलेका पनि थियौँ, तर नगरिसकेपछि के गर्ने भन्नुहोस् त? अनि गर्दै नगर्ने, अनि जहाँ गर्नु पर्ने त्यहाँ गर्दै नगर्ने, जहाँ गर्नु पर्दैन त्यहाँ गरेर हुन्छ त भन्नुहोस् त? त्यो त उल्टो भयो नि त। त्यो त हामीलाई के भन्न खोज्यो
होइन, मिलेर अगाडि बढ्नु पर्यो नि। जस्तो स्थानीय सरकार, केन्द्र सरकार, सङ्घीय सरकार सबै एकासमा मिलेर अगाडि गएको खण्डमा हो।
हो, यो देश हामी सबैको हो, यो देश हामी सबैको हो, हामी सबैजना मिलेर अगाडि बढ्न सक्नुपर्छ, हातेमालो गर्न सक्नुपर्छ। त्यो माथि यो अविकसित देश हो, केही नै छैन यो देशमा। त्यो हिसाबले गर्दाखेरि कमसेकम त्यस्ता कामहरू गर्नुभन्दा अगाडि काठमाडौँ महानगरपालिकालाई जानकारी चाहिँ दिनुपर्थ्यो। अब काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाइरहेको छ, अब त्यहीँ तपाईँका पोलभरि ती सबै भनेर लेखेर हिँडेर त्यसको म अहिले तपाईँको के अरे हात्तीसारबाट आएको, ए पुरै रहेछ म हेर्दै हेर्दै अनानगरको बाटो हेर्दै, त्यो भाटबडी अनानगरको बाटो हेर्दै हेर्दै, थापा गाउँको बाटो हेर्दै हेर्दै यहाँ कोटेश्वरसम्म आएको। नभएको ठाउँ र सानो सानो पोलमा त्यो लेख्न नमिलेर नलेखेको होला, ठुल्ठुलो पोल जतिमा त सबैमा लेखाएको रहेछ।
है, एउटा दुईटा लेख्दै पनि त हुन्थ्यो नि होइन, मेन मेन ठाउँमा।
सबै कि सबै लेखाएको रहेछ।
ओहो, नाटकै गरे जस्तो यो।
त्यति अति नै भयो। It's too much, it's too much. जहाँ लेख्न मिल्दैन, लेख्न नमिल्ने ठाउँमा त लेखेको छैन, मतलब ठुल्ठुलो पोलमा त मैले हेर्दै आएको, त्यही हेर्दै आएको
होइन, त्यो एउटा लाइनमा मेन मेन चोकमा एक दुईवटा ठाउँमा लेख्दै सकिहाल्थ्यो त।
होइन। जानकारी यो अन्तर्गत हाम्रो हो भनेर जानकारी दियो भने त भइहाल्यो नि होइन।
हो
प्रेस छ अहिले, तपाईँहरूको जस्तो मिडिया छ, यो बाटो भनेको हाम्रो हो, यो फुटपाथ भनेको हाम्रो हो, यो हामीले यतिमा ठेक्का लगाउँदैछौँ, यतिमा काम गर्दैछौँ, यो कन्स्ट्रक्सनले पायो, यसको अवधि यति हो, यसको ठेक्का अवधि यो हो भनेर बोर्ड राखिदिएर यो काम हामीले गर्ला भने जानकारी भइहाल्छ नि।
हो,
बुझ्नुभयो कि भएन? हो, त्यो हिसाबले गर्दाखेरि कमसेकम कुनै कुरा केही गर्न लाग्दाखेरि हामीले साधारण कुरा भन्नुहोस् न, घरमा एउटा केही डिसिजन लिनु पऱ्यो भने हामीले हाम्रो बुवा आमासँग सोध्छौँ, यो गरौँ कि नगरौँ भन्ने कुरा हुन्छ भने एउटा स्थानीय सरकारसँग पनि त कमसेकम के छ कसो छ, हाम्रो यो भयो यस्तो भयो भने एउटै राउन्ड टेबलमा बसेर छलफल गरेर निष्कर्ष निकाल्न त सकिन्छ होला नि त।
तर कतिपयले महानगरपालिकासँग न्यु खोज्दैछ सगर बिहाले भनेर पनि भनेको छ।
ठिक छ, जनताले हेरिरहेका छन्, जनताले मूल्याङ्कन गरिरहेका छन्, हामी काम गर्दैछौँ, तपाईँले देखिरहनु भएको छ। हामी दिनरात नभनिकन लडेर भिडेर हिँडेर खाइ नखाइ गरेर तपाईँको बिहानदेखि बेलुकासम्म फिल्डमै बसेर जनताका समस्याहरू सम्बन्धित ठाउँमा पुर्याउँदै भन्दै हिँड्दै गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीलाई डर छैन। हामीले भ्रष्टाचार गरेका भए, अनियमितता गरेको भए, नराम्रो काम गरेको भए पो डराउँथ्यो।
भनेपछि तपाईँहरू डराएर पछाडि हट्ने मान्छे होइन, चाहे सडक विभाग होस् चाहे जोसुकै होस्।
गल्ती नै गरेको छैन, गल्ती नै गरेको छैन, किन डराउने, कोसँग डराउने? तपाईँ पनि यो देशको नागरिक, म पनि यो देशको नागरिक, उहाँको पनि यो नेपाल, उहाँको पनि मेरो पनि।
हो,
मैले गल्ती नै गरेको छैन, हामीले गल्ती नै गरेको छैन। मलाई मेयर साहब त्यही भएर त एकदमै म तपाईँहरूको मिडियाबाट बोल्ने कारण त्यो भएर हो त। गलत गर्नु भएको छैन, त्यही भएर किन डराउनु, कोसँग डराउने? हाम्रो डिक्सनेरीमा, हाम्रो शब्दकोशमा तपाईँको डर भन्ने चिजै छैन। हामीले कमी कमजोरी गऱ्यौँ भने हाम्रो यहाँ कमी कमजोरी भएछ है भनेर क्षमा माग्न पनि जानेका छौँ। तर गल्ती नै गरेका छैनौँ, केही नराम्रो कामै गरेका छैनौँ भने तैँले घोडा टेक्नुपर्छ, तँ निहुरिनुपर्छ, तँलाई निहुराउँछौँ भनेको भरमा हामी निहुरिने मान्छे हो र?
बाँस हो र तपाईँहरू होइन,
धानको बाला होइन हामी,
धानको बाला नि होइन, बाँस पनि होइन, बाँस पनि चाहिँ
केही पनि लच्किन्छ। हामी धानको बाला जस्तो गरेर शिर त्यस्तो निहुराएर हिँड्ने मानिसमा पर्दैनौँ, त्यो चाहिँ ढुक्क भए हुन्छ।
तर चाहिँ यहाँ नाङ्लो ठटाएर हात्ती तर्साउनु खोजे जस्तो देखियो नि त।
हामीलाई नाङ्लो ठटाएर कहिले पनि हात्ती तर्सिँदैन, हात्ती जहिले पनि स्ट्रेट हिँड्छ, दायाँ बायाँ हेर्दैन, याद गर्नु होला। हामी काम गरिरहेका छौँ, हामी त्यो दायाँ बायाँ केही पनि हेर्दैनौँ, हामी कामलाई निरन्तरता दिन्छौँ।
पक्कै पनि यो
जसले राम्रो काम गरेको छ प्रशंसा पनि गर्छौँ, जुन विभागले गरेको छ उसलाई खुलेर पनि भन्छौँ। त्यसैले गर्दाखेरि कुनै केही गर्दाखेरि कमसेकम कस्ता कस्ता ठुला देशका द्वन्द्वहरू त एक आपसमा बसेर मिलेर शान्तिमा परिणत हुन्छ भने कमसेकम एकचोटि गर्न लागेका कुराहरू सम्बन्धित निकायलाई जानकारी दिनुपर्छ। अब मैले बोट बिरुवा लिनको लागि वन विभाग गएको थिएँ एकछिन, ललितपुरतिर पनि साथीभाइहरूले रोप्ने, विभिन्न ठाउँमा रोप्ने भनेर हामी पुगेका थियौँ। भनेपछि बोट बिरुवा खोज्नको लागि त जहाँ वन छ त्यहाँ म वन विभाग जाने होला नि त, अर्थ मन्त्रालय गएर हुन्छ, शिक्षा मन्त्रालय गएर हुन्छ, हुँदैन होला नि त। म त जहाँ जेसँग सम्बन्धित छ त्यहीँ जानु पऱ्यो। गृहको काम छ भने गृह जानु पऱ्यो, वनको काम छ भने वनमा जानु पऱ्यो, अर्थको काम छ भने अर्थमा जानु पऱ्यो। अनि काठमाडौँ महानगरपालिका, त्यो काठमाडौँ महानगरपालिका काठमाडौँ टल्काउनुपर्छ, पर्यटक सबैभन्दा पहिला आएर ठोकिने ठाउँ हो, झिलिमिली बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हरियाली बनाउनुपर्छ, यत्रो लाख एक लाख बोट बिरुवा रोप्दैछ योचोटि भनेर अगाडि बढिरहेको छ। त्यस्ता कुरामा त सपोर्ट र साथ पो दिएर हिँड्ने हो त, ऊ पनि त एउटा अङ्ग हो नेपाल सरकारको हो। त्यो हिसाबले गर्दाखेरि हातेमालो गर्नु पऱ्यो। त्यहाँ चाहिँ तपाईँको सडक विभागले कमी कमजोरी गरेको।
होइन, सडक फोहोर गरेको देखियो नि त त्यहाँ जताततै लेखेर।
अनि त्यो त अब बिस्तारै अब त्यो काठमाडौँ महानगरपालिकाले त्यसको बारेमा छलफल गर्दैछ, विस्तृत जानकारी चाँडै नै आउनेछ।
हजुर, अब यतापट्टि जाउँ। अब समसामयिक राजनीतिक विषयवस्तु हामी चाहिँ अहिले केन्द्र सरकार नेपालको राजनीति कता ढल्किँदैछ, के ढल्किँदैछ भनेर चाहिँ जनताहरू चासो र गुनासो साथ हेर्नु भएको छ। हिजै मात्र चाहिँ गृह मन्त्रालय लगायत सम्हालेको अहिले चाहिँ पार्टीका सरकारको एक घटकमा चाहिँ एक प्रकारको फुटको सङ्केत पनि देखियो भन्ने कुराहरू आएको छ। नयाँ मिलेर अगाडि बढ्नुपर्छ, युवा मिल्नुपर्छ भन्ने कुराहरू त्यहाँ चाहिँ प्रतिवेदन आएको छ। अब के नयाँ नयाँ मिल्ने सम्भावना हो यहाँनिर? मेयर साहबलाई बोक्नुपर्ने भन्ने कुरा आएको छ एउटा चाहिँ।
अब म त्यो तपाईँले यो भनेको कुरा चाहिँ विशेष गरेर त्यहाँको मुकुल ढकालजीले बोलेको मैले पनि मिडियामा सुनेको थिएँ। मेयर साहबहरू जस्तो राम्रो मानिसहरूलाई चाहिँ सपोर्ट र साथ दिनुपर्छ हाम्रो पार्टीले, हामी त्यो कुरामा चुक्नु हुँदैन। जुन सोचका साथ जुन राम्रो काम गरिरहनु भएको छ जहिले पनि हामीले हौसला दिनुपर्छ भनेर त्यो कुरा गर्नुभयो, त्यो चाहिँ ठिकै हो। किनभने अहिले काठमाडौँ महानगरपालिकासँग एकदमै नजिकमा आफै पनि भएको भएर, हरेक क्रियाकलापमा आफैले पनि देखेको भएर र आफैले पनि काम गरेको भएर काठमाडौँ महानगरपालिकालाई यो समय सबैले सपोर्ट र साथ दिनु भनेको सबैको हित हुन्छ।
भनेपछि के छ मिल्ने सम्भावना चाहिँ के छ? पार्टी नै एकीकरण गरेर अगाडि बढ्नुपर्छ।
अब मिल्ने सम्भावना त तपाईँले मलाई कस्तो सोध्नुहुन्छ, म त्यो ठाउँको प्रवक्ता हो र, मैले मिलाउने हो र, म त्यो पार्टीमा छु त मैले मिलाउने हो र?
तपाईँले मिलाउने होला भने जस्तो कुरा उहाँहरूले चाहिँ यस्तो यस्तो छ हो, यस्तो यस्तो छ, यस्तो कुराहरूमाथि तपाईँहरूले सपोर्ट र साथ दिनुपर्छ भनेर प्रवक्ताले बोलेको मैले सुनेँ।
होइन, तर उहाँले त प्रतिवेदन ल्याउनु भयो नि। यदि चाहिँ नि राम्रो काम गर्ने मेयर साहबहरूलाई हो हो
अब म त्यो पार्टीमा त छैन, मैले मिलाउनु त होइन, मैले त जे कुरा उहाँले राख्नुभयो कमसेकम काठमाडौँ महानगरपालिकालाई यो समय जुन सोचका साथ, जुन विचारका साथ, जुन भिजनका साथ, जुन डेलिभरीका साथ जनताको लागि काम गरिरहेको छ, जसरी चाहिँ तपाईँको 200-300 रोपनीभन्दा बढ्ता जग्गा सार्वजनिक जग्गा लिएर आएर तपाईँकै मिडियामा देखाएको थिएँ, सतीश दाईको तपाईँले इन्टरभ्यू लिइरहनु भएको थियो, वडा सदस्य वडा नम्बर 10 को मेरो जन्मथलो पनि त्यहीँ हो, त्यहाँ तपाईँको त्यो विशाल पार्क बन्दैछ, फुटसल बन्दैछ भनेर तपाईँले इन्टरभ्यू लिइरहनु भएको थियो।
हो हो
भनिसकेपछि त्यस्तो राम्रो काम गरेको ठाउँमा चाहिँ सबैजनाले सपोर्ट र साथ दिनुपर्छ भन्ने मेरो कुरा हो।
यदि चाहिँ उहाँहरूलाई साथ सहयोग र चाहिँ उहाँहरूलाई अगाडि लिएर नगएको खण्डमा रासोपा चाहिँ सकिन्छ होइन भनेर उहाँहरूले भन्नुभएको छ।
अब त्यो चाहिँ उहाँहरूको होइन, उहाँले भनेको कुरा मैले त्यो सुने, मेरो ती व्यक्तिगत धारणा, म अरूको धारणा बोल्दिनँ, उहाँले आफ्नो कुरा राख्नुभयो।
हो
यो समय काठमाडौँ महानगरपालिकाले धेरै नै राम्रो काम गरिरहेको छ, नयाँ नेतृत्व आएको छ, हामी सबै मिलेर काठमाडौँलाई राम्रो सुन्दर सफा हराभरा बनाउन सक्यौँ भने यो एउटा नेपालको राजधानी हो। नेपाल पुरै बन्नुपर्छ, त्यो एउटा ठाउँमा छ, बन्नुपर्छ, सबैले मिलेर इमान्दारितापूर्वक काम गर्नुपर्छ। तर यहीँभित्रको तपाईँले कुरा गरेको अनुसारले गर्दाखेरि योचोटि काठमाडौँ महानगरपालिका त्यसपछि मेयर साहबले धेरै राम्रो काम गरेको भएर सबैजनाले सपोर्ट र साथी दिनुपर्छ। सपोर्ट र साथी जनताले चाहिँ दिएका छन्, खुलेर दिएका छन्, मनबाट दिएका छन्। तपाईँ ब्राजिलको प्रस्तुति हेर्नुहोस्, चाहे तपाईँले सिपमूलक कार्यक्रमहरू हेर्नुहोस्, चाहे तपाईँले विभिन्न ठाउँमा सार्वजनिक जग्गा मिचेर खाएका ठाउँबाट सार्वजनिक जग्गा सरकारको स्वामित्वमा फिर्ता लिएर आएका कुराहरू भन्नुहोस्, चाहे बालबालिकाहरूलाई तपाईँको उद्धार गरेका सिंहदरबारभित्रका कुराहरू भन्नुहोस्, चाहे तपाईँले सिपमूलक कार्यक्रम सिकाएका कुराहरू भन्नुहोस्, हरेक कुराहरू। त्यसैले गर्दाखेरि राम्रो चिजलाई, राम्रो मान्छेलाई त सपोर्ट र साथ दिनु पर्यो नि त। तपाईँले अहिले खैरो जुत्ता लगाइरहनु भएको छ, यो नयाँ हुँदाखेरि त टलक्क हुन्छ क्या है, तर हामीले लाउँदै गइसकेपछि अलिक पुरानो हुन्छ नि, धुलोमा हिँडेपछि फोहोर हुन्छ, हिलोमा हिँडेपछि झन् धेरै फोहोर हुन्छ।
हो
अब यसलाई टल्काउने कि नटल्काउने भने जस्तो हो क्या। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिका काठमाडौँ टल्काउँदैछ, काठमाडौँ बनाउँदैछ, काठमाडौँ सजाउँदैछ, काठमाडौँलाई जियोस् काठमाडौँ मन्दिरै मन्दिरको सहर भनेर जसरी सम्पदामा काम गरिँदैछ, त्यस्ता कुरामा त सबैले सपोर्ट साथ दिनुपर्छ मलाई भनेर म ती व्यक्तिगत रूपले खुलेरै, जहाँ पनि तपाईँहरूको मिडियामा पनि धेरै भिडियोहरू छन्, अब जनताहरू पनि खुलेरै बोल्नु भइरहेको छ। त्यसैले गर्दाखेरि सबैजनाले सपोर्ट र साथ दिन सक्यो भने समग्रमा काठमाडौँ चाहिँ राम्रो हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।